हुन्छ। जबसम्म मन चाहिँ एकाग्र हुँदैन, जे काम गर्यो त्यसमा मन राख्न सकिँदैन, तबसम्म हामी सफल हुन सक्दैनौँ। त्यसैले मनलाई आफ्नो वशमा राख्ने, मनलाई बलियो बनाउने, मन आफूले भने जस्तै गर्न सक्ने अवस्थामा ल्याउनको लागि ध्यान आवश्यक छ। सङ्कल्प बल बलियो बनाउनलाई हामी केही काम गर्छौँ भनेर आँटेपछि त्यो पुरा गर्नको लागि हामीसँग के हुनुपर्छ भन्ने त्यो मनोबल, आत्मबल, सङ्कल्प बल बलियो हुनुपर्छ। ध्यान बस्ने मान्छेको चाहिँ सङ्कल्प बल एकदम बलियो हुन्छ। मैले गर्छु भनेपछि गर्छ गर्छ, त्यस्तो किसिमको क्षमता हामीमा वृद्धि हुन्छ। अब आज यो त्रिसंयोग कार्यक्रम हो। कार्यक्रम राख्नु भएको छ नेवाः खलः भैरवाले। अनि कार्यक्रम कसको कहाँ हुने कार्यक्रम भन्दाखेरि पुष्पकीर्ति बुद्ध विहार भैरवामा हुने कार्यक्रम। अनि कार्यक्रम कहाँ गर्न आइरहेका छौँ भन्दाखेरि हाम्रो श्रद्धेय साई बाबाज्यूको नाममा जुन हाम्रो भैरवामा स्थित यो वृद्धाश्रममा हामी कार्यक्रम गर्न आइरहेका छौँ। यो मानेमा चाहिँ यो तीनवटा चाहिँ सङ्घ संस्थाको संयोगात्मक कार्यक्रम चाहिँ आज भइरहेको छ। त्यसमा पनि अब यो आध्यात्मिक शिक्षा लिन आउने हाम्रो चाहिँ भाइ बहिनीहरू पनि उपस्थित भएका छन् र हामी सबै जति पनि आज उपस्थित भएका छौँ, आज केही केही चिजहरू यो वृद्ध, जसलाई आजकल ज्येष्ठ नागरिक भन्ने चाहिँ शब्द प्रयोग हुन्छ। पहिला भए वृद्ध वृद्धा हैन, उमेर बढी भएपछि वृद्ध वृद्धा भनेर भनिन्थ्यो। पहिला चाहिँ विदेशमा यस्तो कुरा आयो कि अब वृद्ध भनेर कसलाई भन्ने, कसैलाई पनि वृद्ध भनाउनु त मन लाग्दैन। त्यसपछि उहाँहरूलाई अब हामीले मान्यजनको रूपमा चाहिँ बिहेभ गर्नुपर्छ, व्यवहार गर्नुपर्छ भनेर ज्येष्ठ नागरिक भन्ने चाहिँ चलन अहिले हाम्रो देशमा पनि आएको छ। अब यो विषयमा हामी केही केही चर्चा परिचर्चा आज गर्छौँ। एकचोटि यो चाहिँ बुद्धकालीन समय, आजभन्दा 2500-2600 वर्ष अगाडिको कुरा हो। एकजना चाहिँ कौशल नरेश प्रसेनजित भन्ने राजाले भगवान बुद्धलाई सोध्नुभयो, भगवान, यो संसारमा वृद्ध नहुनुपर्ने र मर्नु नपर्नेहरू कोही छ भनेर सोध्नुभएछ कि। यो संसारमा वृद्ध नहुनुपर्ने र मर्नु नपर्नेहरू कोही छ भनेर प्रश्न राख्नुभएछ। अनि त्यो प्रश्नको उत्तरमा भगवान बुद्धले भन्नुभयो, यो संसारमा जतिसुकै धनी मान्छे होस्, जतिसुकै मान पदमा पुगेको राष्ट्रपति प्रधानमन्त्री नै किन नहोस्, यो संसारमा जतिसुकै ज्ञानी भएर निक्लेका वैज्ञानिकहरू नै किन नहोस्, यो संसारमा जतिसुकै कमाइ भएको नाम कमाएकाहरू नै किन नहोस्, सारा चाहिँ व्यक्तिहरू वृद्धताबाट गुज्रिनै पर्छ र मृत्यु पनि स्वीकार ग्रहण नै गर्नुपर्छ। त्यति मात्र होइन, जो मान्छे ज्ञानी भइसकेका छन्, जो मान्छे फेरि जन्मिनै नपर्ने अवस्थामा, मुक्त अवस्थामा प्राप्त पुगिसकेका छन्, त्यस्ता व्यक्तिहरू पनि मृत्यु भएर जानुपर्छ। जस्तै कि म स्वयं पनि भनेर भगवान बुद्धले, म पनि मरेर जानुपर्नेछ। हामी साई बाबा उहाँलाई यस्तो श्रद्धा राख्छौँ, तर उहाँ पनि बितेर जानुभयो, शरीर छोडेर जानुभयो। कोही पनि जो जन्मेको छ ऊ नमर्ने भन्ने हुँदैन। नमर्नको लागि नजन्मिने अवस्था पुग्नु पर्यो, बल्ल चाहिँ नजन्मेको व्यक्ति प्राणी मर्नु पर्दैन। तर जति पनि जन्मेकाहरू छन्, जन्मेकाहरू भनेको बिस्तारै समय प्रवाहसँगै वृद्ध भएर अनि एक दिन चाहिँ त्याग गरेर मृत्यु भएरै जानुपर्ने स्वभावको हो भनेर भन्नुभएछ। अब तपाईँ हामीलाई थाहा छ, बुद्धले गृह त्याग गर्नुभयो। गृह त्याग के हेरेर गर्नुभयो भन्दाखेरि निमित्त, चारवटा निमित्तको कुरा आउँछ। बुद्धले गृह त्याग गर्नुको कारण, उहाँले ज्ञानको खोज गर्न जानुको कारण चारवटा निमित्त भनिन्छ। सबभन्दा प्रथम निमित्त भनेकै यो चाहिँ यो वृद्ध अवस्था। उहाँले एक दिन हेर्नुभयो, देख्नुभयो कि एकदमै शरीरले पनि कमजोर, निहुरिएर एउटा चाहिँ लौरोको सहारामा हिँड्नुपर्ने। यो के भएको भन्दाखेरि वृद्ध भएको। म पनि त्यस्तो हुनुपर्छ त भन्दाखेरि, अँ तपाईँ पनि हुनुपर्छ छन्दक भन्ने चाहिँ सारथीले उहाँलाई भन्नु, तपाईँ पनि एक दिन त्यस्तै हुन्छ। त्यसपछि अर्को पटक उहाँले चाहिँ नगरमा के देख्नुभयो भन्दाखेरि एकजना चाहिँ बिरामी भएको व्यक्ति, शरीरले कमजोर, दुब्लो पातलो, सामर्थ्य नभएको, केही गर्न नसकेको त्यस्तो अवस्थाको, यो के भएको भन्दाखेरि बिरामी भएको। त्यस्तै म पनि हुन्छु त भन्दाखेरि, हो तपाईँ पनि जीवनमा हामीले आफूले ख्याल गऱ्यो भने कतिपटक हामी बिरामी भइसकेका हुन्छौँ। सानैदेखि कसैलाई के बिरामी, कसैलाई के सानोतिनो रुगाखोकी भनेको त अब वर्षमा 3-4 पटक त प्रायः भइ नै रहेको हुन्छ।
त्यो बाहेक पनि कसैले टाउको दुख्यो, कसैले हात दुख्यो, कसैको हात भाँच्यो, घाउ चोटपटक, यी चिजहरू त छन् छन्। त्यो बाहेक पनि भित्रबाटै सिस्टमिक जुन शारीरिक जो प्रणालीहरूसँग सम्बन्धित कैयन बिमारीहरू 40 वर्ष नागेपछि त लगभग अब प्रेसर हुने हैन, त्यसपछि डायबिटिज सुगरको बिमारी, त्यसपछि अब कसै कसैको दमको बिमारी, अब अहिले थाइरोइडको समस्या, यावत रोग नहुने भनेको एकदम बिरलै हामी थोरै मान्छेहरू मात्र पाउँछौँ, प्रायः चाहिँ रोगी भएकै हामी पाउँछौँ। त्यस्तै गरेर एक दिन फेरि बुद्धले के देख्नुभएछ भन्दाखेरि मृत जो शरीर त्याग गरिसकेपछि मलामीमा ल्याइरहेको व्यक्ति देख्यो। यो के भएको भन्दाखेरि यो मरेको। त्यसपछि उहाँले भन्छ म पनि त्यस्तै एक दिन मर्नुपर्छ भनेर सोद्धाखेरि अँ तपाईँ पनि मर्नुपर्छ, कोही पनि प्राणी जो जन्मेको छ मर्नै पर्छ भनेपछि ओहो, हाम्रो जीवनको स्वभाव भनेको त यो यस्तो रहेछ कि एक दिन बिस्तार बिस्तारै हामी शारीरिक रूपमा पनि कमजोर हुँदो रहेछ, मानसिक रूपमा पनि कमजोर भएर जानुपर्ने रहेछ, बिस्तार बिस्तारै रोगले समात्ने रहेछ र वृद्ध अवस्था हुँदै मरेर जानुपर्ने रहेछ। भनेपछि उहाँले के विचार गर्नुभयो, त्यसो भए मैले यी सारा चिज म त हुनु त छँदैछ, ममा पनि त्यो आउँछ, तर त्यसरी म वृद्ध हुनु अगाडि, मृत भएर जानु अगाडि यो संसार के हो, कसरी चलिरहेछ त, हामीले गर्नुपर्ने के हो भन्ने खोज गर्छु भन्ने त्यो चाहिँ मनमा सङ्कल्प लिएर गृह त्याग गर्नुभयो। त्यसैले यो चाहिँ उमेर ढल्किँदै गइसकेपछिको पनि एउटा चाहिँ उहाँले निमित्त बनाएर गृह त्याग गरेको कुरा चाहिँ हामीले यहाँ राख्यौँ। अब अर्को एउटा चाहिँ प्रसङ्ग आउँछ। त्यो प्रसङ्गमा कस्तो हुन्छ भन्दाखेरि एकजना व्यक्ति जो चाहिँ आफ्नो जीवन छँदाखेरि पुण्यको काम केही गरेको हुँदैन, आफ्नो मात्र स्वार्थी जीवन जिएको हुन्छ, अरूलाई हानि पुर्याउन पनि उसले पछि पर्दैन। यसरी आफ्नो शरीरले उसले नराम्रो कर्म गर्छ, वचनले पनि अरूलाई छुच्ची भएर छुच्चो भएर अरूको चित्त दुखाउने, अरूलाई जे पायो त्यही बोल्ने, त्यसै गरी मनबाट पनि अरूलाई सराप्ने मात्र, अरूको बिग्रोस् भन्ने मात्र कामना गर्ने, यसरी शरीर मन वचनले कुकर्म, अकुशल कर्म, पाप कर्म मात्र गरेर त्यो व्यक्ति मरेर गएछ। मरेर जाँदाखेरि कहाँ गयो भन्दाखेरि अब यमलोकमा। यमलोकमा गइसकेपछि अनि जसले लगेको हो तिनीहरूले लगेर यमराजको सामुमा उपस्थित गराए। यमराजको सामुमा उपस्थित गराएपछि अनि यमराजले सोध्यो, हे फलाना व्यक्ति, तिमीलाई तीनवटा चिजको चाहिँ दैवीय दूतहरू पठाएको तिमीले ख्याल गरेनौ भनेर सोधेछ कि दैवीय दूतहरू, तीन किसिमको दूतहरू तिमीलाई पठाएको ख्याल गरेनौ? मैले ख्याल गरेन महाराज। यमराज भनेको अब उहाँ चाहिँ त्यहाँको राजा हैन। अनि के के दूतहरू भन्दाखेरि प्रथम तिमीले कहिले देखेनौ कि तिम्रो जीवन छँदाखेरि उमेर ढल्किसकेको, शरीर कमजोर भइसकेको, कपाल फुलिसकेको, दाँत झरिसकेको, आँखालाई नि कम देख्ने, हिँड्न पनि गाह्रो भइसकेको, सम्झिन पनि स्मृति पनि कम भइसकेको, त्यस्तो व्यक्तिहरू तिमी जवान छँदा तिमीले देखेनौ? देख्नु त देखेँ तर ख्याल गरेन भन्छ। हेर्नुहोस्, देख्नु त देखेँ तर मैले ख्याल गरेन। त्यो बेला तिमीले सोचेनौ कि म पनि एक दिन यस्तै वृद्ध अवस्थामा पुग्नुपर्छ, मेरो पनि शरीर एक दिन कमजोर हुन्छ, मेरो पनि एक दिन स्मृति पनि कमजोर भएर जान्छ, मैले गर्न सक्ने के पनि हुँदैन। त्यसैले त्यस्तो हुनु अगाडि नै मैले कुशल कर्म गर्नुपर्छ, मैले पुण्यको कर्म गर्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ, अरूलाई सेवा गर्ने, अरूको भलोको निमित्त केही गर्नुपर्छ भन्ने तिमीले कहिले सोचेनौ? मैले सोच्न सकेन, मैले ख्याल गर्न सकेन महाराज भन्नुहुन्छ। अब तिमीले सोच्न सकेनौ, तिमीले शरीरबाट पनि नराम्रो काम गर्यौ, अघि भने जस्तै चोर्ने काम पनि गर्यौ होला, व्यभिचारी पनि गर्यौ होला, मार्ने काम पनि गर्यौ होला, वचनले पनि तिमीले नराम्रो काम गर्यौ, झुट बोल्ने काम पनि गर्यौ, अरूको चित्त दुखाउने काम पनि गर्यौ, अरूको निन्दा चुग्ली गरेर हिँड्ने काम पनि गर्यौ, व्यर्थमा तिमीले चाहिँ आफ्नो वचनलाई प्रयोग गर्यौ। त्यसको उल्टो अरूलाई काम आउने मधुर एउटा चाहिँ सुरिलो तिम्रो स्वर, तिम्रो वचनले अरूको भलो हुने काम तिमीले गरेनौ र तिम्रो मनले पनि अरूलाई राम्रो होस्, कुशल होस्, मङ्गल होस् भन्ने कामना कहिले गरेनौ। बरु फलानाको बिग्रियोस्, फलानाको हानि भए पनि हुन्छ, त्यो मरेर जाओस् भन्ने सराप्ने मनबाट पनि त्यसमा नराम्रो मात्र चितायो। त्यो त तिमीले नै गरेको हो नि, तिम्रो न आमाले गरेको, न तिम्रो बुवाले गरेको, न तिम्रो दाइले गरेको, न तिम्रो भाइले गरेको, न तिम्रो छोराले गरेको, न तिम्रो छोरीले गरेको, तिमीले आफूले नै गरेको कर्मको फल त अब तिमीले नै भोग्नुपर्छ भन्छ यमराज। तिमीले आफूले नै गरेको कर्म, त्यसैले तिमीले नर्कको भोग गर्नुपर्छ।
तिमीले प्रथम दैवीय दूतलाई थाहा पाउन सकेनौ। हे फलाना नामको व्यक्ति, तिम्रो दोस्रो प्रकारको चाहिँ जो दैवीय दूत ख्याल गरेनौ भनेर सोध्नुभयो। कस्तो? मैले त ख्याल गरेन महाराज। त्यहाँ कति बिरामी भएको मान्छेहरू देख्यौ होला, रोग लागेर सास फेर्न गाह्रो भएर छटपटाइरहेकाहरू, रोग लागेर कमजोर भएकाहरू, कार्य केही पनि गर्न नसक्ने अवस्थामा, कमजोर भएको अवस्थामा छटपटाइरहेकाहरू, तडपिरहेकाहरू, दुःखको चाहिँ वेदना पोखिएकाहरू, त्यस्ता बिरामीहरू कहिले देखेनौ? यो दोस्रो किसिमको दैवीय दूत हो। मैले देख्नु त देखेँ, तर मैले ख्याल गरेन। त्यही बेला तिमीले ख्याल गर्न सकेनौ कि तिमी पनि एक दिन त्यसरी नै रोग लाग्ने स्वभावको। हामीले ख्याल नगर्ने मात्र हो क्या। हाम्रै नेवाः खलःको हाम्रो चाहिँ विशेष उहाँ चाहिँ दाता पनि हुनुहुन्छ, होइन, सदस्य पनि हुनुहुन्छ, के के हुनुहुन्छ हाम्रो निदान दाइ। निदान दाइ चाहिँ अहिले उहाँ आइसियुमा भेन्टिलेटरमा हुनुहुन्छ, होइन। हामीले हेर्दाखेरि उहाँले धेरै सामाजिक कार्यहरूमा, धेरै सङ्घ संस्थामा उहाँको अगाडि बढेको कुरा हामी हेर्न सक्छौँ, होइन। तर अहिले चाहिँ उहाँ अब आफूले सास फेर्ने अवस्था पनि नभएर मेसिनले सास फेराइराख्नुपर्ने अवस्थामा हुनुहुन्छ। त्यो अवस्था हेरेर हामी चाहिँ चेत्दैनौँ क्या फेरि, भोलि म पनि त्यस्तो हुनुपर्छ, म पनि एक दिन त्यस्तै रोग लागेर एक दिन म पनि त्यस्तै अरूको सहारामा हिँड्नुपर्ने त्यो अवस्था आउँछ क्या। त्यो थाहा पाएर अहिले के गर्नुपर्ने भन्दाखेरि हामी छँदाखेरि अहिले अरूको सहारा बन्नु सक्नुपर्ने हो क्या हामीले। मतलब भोलि अहिले हामीले अरूलाई सहारा दिन सक्यो भने अरूले पनि हामीलाई सहारा दिनेहरू आउँछन्। यो चाहिँ सिद्धान्त हो यो प्रकृतिको। यो प्रकृतिको नियम चाहिँ यो हो, हामीले अरूलाई जे दिन सक्यौँ त्यस्तै किसिमको हामीलाई आउँछ क्या। जसले आफ्नो आमा बुवाको सेवा गर्छ त्यस्तालाई छोराछोरीले पनि फेरि सेवा गर्छन्। समस्या के छ भन्दाखेरि अहिले चाहिँ विदेशमा सबभन्दा पहिला सुरु भयो, आफ्नो छोराछोरीहरूलाई 18 वर्ष भएपछि घर छोडेर बाहिर जान्छन्, अनि होस्टेल लिएर राखेर पढाउने। छोराछोरीले 18 वर्ष भएपछि बाहिर पठाउँछन्, अनि छोराछोरीले पनि अनि 50-60 वर्ष भएपछि आमा बुवालाई वृद्धाश्रमतिर, जेरियाट्रिक होममा पठाइदिन्छन्। त्यो चलन चाहिँ बाहिरबाट आएको। तर हाम्रो नेपालको चाहिँ एउटा राम्रो, हाम्रो चाहिँ यहाँको पूर्वीय अभ्यास के थियो भन्दाखेरि जोइन्ट फ्यामिलीमा बस्ने क्या, हजुरआमा हजुरबाहरू पनि अनि नाति नातिनीहरू सबैसँगै बस्ने। कस्तो राम्रो भन्दाखेरि नाति नातिनीहरू यदि त्यहाँ बजै बाजेहरू भएको घरमा नाति नातिनीहरू साह्रै चलाक भएर आउनु निक्लिन्छन् क्या, चाँडै भाषा पनि सिक्छ, चाँडै हिँडडुल पनि गर्छ, यस्तो केयर पाउँछ कि आजकल विदेशमा केयर टेकरलाई नै यति पैसा खर्च हुन्छ, बेबी सिटर भनेर बच्चा एक दुई दिन लिन आउनलाई पनि कति पैसा खर्च गर्नुपर्छ। तर हामी त्यो निःशुल्क पाइरहेको ख्यालै छैन क्या हामीलाई। हाम्रो घरमा भएको बाजे बजैहरूले बच्चाहरूलाई केयर गरेको त त्यो त कर्तव्य हो, गरिरहेछन् भन्छन्, होइन? तर त्यो धेरै मूल्यवान चिज हो। हाम्रो देशमा चाहिँ त्यसको मूल्य नभएर मात्र हो। विदेशमा त त्यति एक दुई दिन केयर गर्नुको लागि, एक दुई घन्टा केयर गर्नुको लागि बच्चा हेर्न लाउनलाई पैसा तिर्नुपर्छ। तर हाम्रोमा कस्तो राम्रो भन्दाखेरि बाजे बजै भएपछि बरु आमा बुवाले त्यस्तो माया गर्दैन, आमा बुवाले बरु त्यति केयर गर्न सक्दैन, तर बाजे बराजुहरू यस्तो राम्रोसँग केयर गर्छ कि बच्चा मेरो नातिलाई यस्तो हुन्छ, यस्तो ल राम्ररी विचार गर्नुपर्छ, माया गरेर राख्छ, त्यो चलाक पनि भएर निक्लिन्छन् त्यो बच्चाहरू। त्यस्तो एउटा चाहिँ हाम्रो पद्धति हो। तर अहिले आएर बिस्तार बिस्तारै हाम्रोमा पनि अब पाश्चात्य चाहिँ जुन संस्कृति भित्रिन थाले हुँदाखेरि अनि आफ्नै हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूलाई आफ्नो घरमा पाल्न नसक्ने अवस्थाहरू आएर चाहिँ वृद्धाश्रममा राख्नुपर्ने अवस्थाहरू पनि आयो। कसै कसैको त अब बाध्यता पनि हुन्छ, घरमा त बरु छोराछोरी पनि काम गर्न जाने, कोही पनि घरमा छैन, त्यहाँ बस्दाखेरि भन्दा बरु वृद्धाश्रममा बस्दाखेरि अहिले चाहिँ वृद्धाश्रम पनि अब कस्तो डे केयर वृद्धाश्रमको कन्सेप्ट आइसकेको छ कि। त्यो भनेको के भन्दाखेरि अब घरमा त एक्लै के बस्ने, बरु त्यो वृद्धाश्रममा दिनभरि बस्न जाने, त्यहाँ आफू जस्तै उमेरकाहरू हुन्छन्, उहाँहरूसँग कुरा गर्ने, उहाँहरूसँग खेल्ने, नाच्ने, गफसफ गर्ने, दिनभरि बिताएर अनि घरमा आएर सुत्न आउने, त्यस्तो पनि कन्सेप्ट चाहिँ अहिले बिस्तारै विकसित हुँदै आइरहेको छ। किनभने अहिले आधुनिक समाजले के गरिदियो भन्दाखेरि पहिला जस्तो हामीसँग जमिन पनि छैन, पहिला जस्तो हामीसँग समय पनि छैन। अब पहिला एकजनाले कमायो भने पाँच छजनाले खान पुग्थ्यो, अहिले एकजनाले कमाएको एकजनालाई खान पनि मुस्किल भएको अवस्था छ। अनि सबै काममा लाग्नु पर्यो। त त्यसरी हुँदाखेरिमा यो चाहिँ एउटा प्रतिस्पर्धात्मक रूपमा संसार अगाडि बढिरहेछ। त्यसले गर्दा आफ्नै आमा बुवालाई पनि केयर गर्न नसक्दाखेरि ल आमा बुवाहरू तपाईँहरू चाहिँ दिनभरि चाहिँ त्यहाँ बस्नुहोस्, तर बेलुकी हामी कहीँ राख्छौँ भन्ने यस्तो किसिमको कन्सेप्ट पनि आइरहेको छ। तर त्यो बाहेक पनि अब नराम्रो भनेको के भन्दाखेरि आफ्नो छोराछोरी हुँदाहुँदै पनि जो चाहिँ वृद्धाश्रममा बस्न चाहिँ बाध्यतामा पर्दछन्, तब तब चाहिँ हाम्रो समाज चाहिँ पछाडि धकेलिँदैछ। त्यो चाहिँ एउटा विडम्बना हो, त्यो दुःखको कुरा हो, त्यसलाई सुधार गर्न हामी अगाडि बढ्नै पर्छ। तब तब यस्तो एकजना चाहिँ व्यक्तित्वहरू निक्लिन्छन्, साई बाबा जस्तो गुरुहरू निक्लिन्छन् होइन। उहाँहरूले चाहिँ एउटा दूरदर्शिताले यसरी दुःख नपरोस् भनेर वृद्धाश्रमको कल्पना गर्नुहुन्छ। त्यस्तै गरेर अनाथहरू पनि अनाथमा नपरोस् होइन, त्यो खाटे भनेर बाहिर बाहिर रोड साइडमा चाहिँ भुइँमा फालेको खाना खान नपरोस् भनेर एउटा अनाथालयको कन्सेप्टहरू ल्याउँछन्। त्यस्ता गुरुहरू, साई बाबा जस्तो गुरुहरू, त्यस्ता गुरुहरूलाई चाहिँ हामीले एकदम कृतज्ञता चाहिँ व्यक्त गर्नुपर्छ कि उहाँहरूले व्यवस्था गर्नुभयो। त्यो एवेरनेस हामी हरेक एक एक व्यक्तिमा आउनुपर्ने हो क्या। अरूले राम्रो गर्यो भन्दैमा राम्रो गरेछ भनेर प्रशंसा मात्र गर्ने होइन, आफूले पनि म पनि राम्रो गर्छु भन्ने भावना ल्याउनु पर्यो होइन। उहाँहरू त अब धेरै माथिको चाहिँ हुनुहुन्छ, त्यसैले उहाँहरूले धेरै सोध्न सक्नुहुन्छ, तर हामीले सानो चिज त सोध्न सक्छौँ नि। उहाँले हजारजनालाई सोध्न सक्नुहुन्छ भने हामीले एकजनालाई पनि सोध्न सक्छौँ। एकजनालाई पनि सकेन भने पाँच छजना मिलेर एकजनाको लागि त व्यवस्था गर्न सक्छौँ। कम्तीमा हाम्रो टोल टोलमा त्यस्तो हुनु भएन कि त्यहाँ चाहिँ खाना नपाएर, आफ्नो छोराछोरी नभएर भएर पनि चाहिँ दुःख पाइरहेको आमाहरू बुवाहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले कसरी व्यवस्था गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हो। अब जे भए पनि यस्तो वृद्धाश्रम जो व्यवस्था गर्नुभएको छ, कहिलेकाहीँ चाहिँ लाग्छ यहाँ त खुल्ला मैदान छ, यहाँहरूको तपाईँहरूको यहाँ दिनचर्याहरू हेर्दाखेरि हामी बाहिर बसेको मान्छेहरू भन्दा पनि तपाईँहरूले चाहिँ एउटा राम्रो दिनचर्या गर्नुभएको छ। बिहान उठ्नासाथ पूजापाठ गर्नु मन्दिर छ यहाँ होइन। तपाईँहरूले चाहिँ खानपिनको पनि राम्रै व्यवस्था गरेकै छन्। आफ्नै सरहको साथीहरूसँग बस्न पाउँदाखेरि बालककाल नै तपाईँहरूलाई याद आउँछ होला होइन। बालककालमा मात्र साथीहरूसँग घुम्न पाउने हो, युवा अवस्थामा त पाउँदै पाउँदैन, बिजनेसमा लाग्नु पऱ्यो, पढ्नु पऱ्यो यताउति होइन। बालककाल जस्तो तपाईँहरूलाई याद आउँछ होला, सबै साथीहरू पनि छन्, रमाइलोसँग जीवन बिताइरहनु भएको होला भन्ने मलाई लाग्छ। र यस्तै कुरा चाहिँ त्यहाँ के गर्यो, यमराजले चाहिँ सोध्यो कि ए फलाना नामको व्यक्ति, तिमीलाई चाहिँ दोस्रो किसिमको दैवीय दूत पठाएको तिमीले ख्याल गरेनौ कि वृद्ध अवस्थाको व्यक्ति देखेनौ, त्यस्तै गरेर तिमीले रोगी व्यक्ति देखेनौ दोस्रो किसिमको, पहिलो चाहिँ वृद्ध जुन ज्येष्ठ नागरिकलाई देखेनौ भनेर सोद्धाखेरि मैले देखेन। दोस्रो प्रकारको तिमीले चाहिँ यस्तो किसिमको रोग लागेको व्यक्ति देखेनौ भन्दाखेरि मैले ख्याल गर्न सकेन, देख्न चाहिँ देखेँ तर ख्याल गर्न सकेन। हेर्नुहोस्, अब यहीँ यो कार्यक्रम गरिराख्दाखेरि निदान दाईको नाम लिएको भएर हामीले चाहिँ जुन ध्यान यहाँ गऱ्यौँ र प्रवचन भइरहेछ, सुनिरहेछौँ, त्यो पुण्यले चाहिँ उहाँलाई त्यो पुण्य जाओस् र उहाँलाई सहजता प्राप्त होस्। सम्भावना के छ, अब प्रकृतिको विरुद्धमा हामी जान सक्दैनौँ, प्रकृति आफ्नो तरिकाले चल्छ क्या, प्रकृतिलाई हामी इन्टरभेन गर्न सक्दैनौँ। स्वयं भगवान् बुद्धले पनि इन्टरभेन त गर्नु भएन। मतलब अब कोही मान्छे अब 7 दिन आयु छ, 7 दिनमा मर्छ भनेपछि 7 दिनमा ऊ मर्छ। भगवान् बुद्धले म उसको आयु चाहिँ लामो बनाइदिन्छु आशीर्वाद दिएर भनेर त्यसरी चाहिँ उहाँले कहिले पनि लाग्नु भएन। किन भन्दाखेरि त्यसरी गऱ्यो भने त कोही पनि नमर्ने भए। त्यो प्रकृतिको विरुद्धमा जाने काम गर्नु, प्रकृति आफ्नै तालमा हुन्छ, त्यो प्रकृतिलाई बुझ्ने मात्र हाम्रो काम हो, बुझेर हामी काममा लाग्नुपर्ने हो। त्यसैले उहाँको जुन स्थिति छ त्यहाँ सहजता प्राप्त गर्ने। तर के हुँदो रहेछ भने कामना गरेको लाग्दो रहेछ। हेर्नुहोस्, कामना गरेको लाग्छ। हामीले चाहिँ एकजना व्यक्तिको चाहिँ हामीले एकचोटि यहाँ बिहारमा प्रवचन गरेका थियौँ। एकजना कस्तो व्यक्ति रहेछ भन्दाखेरि हेर्नुहोस्, दुईजना साथीहरू रहेछन्। दुईजना साथीहरू 40 वर्षसम्म सँगसँगै गृहस्थ आश्रम सबै त्याग गरेर एक्लो जीवन, सन्यास जीवन यापन गरे 40 वर्षसम्म। त दुईजना मध्ये एकजनालाई चाहिँ अब म गृहस्थमा जान्छु भन्ने भावना आएछ, म चाहिँ अब बिहे गरेर परिवार सञ्चालन गर्नुतिर लाग्छु भनेर एकजनाले छोडेर चाहिँ बिहे गर्नुभयो। बिहे गरिसकेपछि बच्चा पायो, छोरा। अनि यता सँगै जो साथ 40 वर्षसँगै हुनुहुन्थ्यो उहाँ चाहिँ सन्यास गएर साथीले भेट्न गएछ। भेट्न गइसकेपछि श्रीमान श्रीमती दुईजनालाई नमस्कार गरे। अब हाम्रो एउटा चलन के छ, जो प्रव्रजित छ अथवा जो चाहिँ भिक्षु भिक्षुणी छ या सन्यासहरू छ, साधु सन्त छ भने हामी उहाँहरूलाई नमस्कार गर्छौँ, गर्न योग्य पनि हो उहाँहरू। अनि त्यस्तै गरेर जो गृहस्थमा गइसक्नु भएको थियो उहाँले आएर जो सन्यासको रूपमा बस्नुभएको साथीलाई नमस्कार गरे। दुईजनै श्रीमान श्रीमती र छोरालाई पनि अगाडि ल्याएर नमस्कार गराए।
गराउँदाखेरि के गर्यो भन्दाखेरि सन्यासले चाहिँ दुईजना श्रीमान श्रीमतीलाई चाहिँ ल आयु लामो होस् भनेर आशीर्वाद दियो। हेर्नुहोस्, तर छोरा चाहिँलाई आशीर्वाद दिएन। नदिएपछि प्रश्न सोध्यो, तपाईँले हामीलाई त आयु लामो होस् भनेर आशीर्वाद दिनुभयो, तर हाम्रो छोरालाई दिनु भएन नि किन भन्दाखेरि उहाँले भन्नुभयो, तिम्रो छोराको आयु 7 दिन मात्र बाँकी छ, 7 दिन मात्र बाँकी छ, 7 दिनपछि मर्छ। अब मैले त के पनि गर्न सक्दैन उसको आयुको लागि, सायद भगवान् बुद्धले केही गर्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ लिएर जाऊ भन्नुभयो। अब श्रीमान श्रीमती र छोरा लिएर भगवान् बुद्ध कहाँ पुग्नुभयो। भगवान् बुद्ध कहाँ पुगिसकेपछि त्यस्तै बुद्धलाई वन्दना गर्नुभयो। नमस्कार वन्दना गर्दाखेरिमा ल सुखी हो तिमीहरू चाहिँ भनेर, लामो आयु हो भनेर आशीर्वाद दिनुभयो। तर फेरि पनि त्यो बच्चालाई चाहिँ आशीर्वाद दिएन। नदिएपछि भगवान् बुद्धले पनि तिम्रो छोराको आयु चाहिँ अब धेरै दिन छैन भनेर भन्नुभयो। भनिसकेपछि अब बुद्धले सोध्नुभयो, अब बुद्धलाई सोध्नुभयो, अब के गर्ने त, मेरो छोराको आयु कसरी बढाउने? हेर्नुहोस्, मेरो छोराको आयु कसरी बढाउने भन्दाखेरि भगवान् बुद्धले भन्नुभयो, ल म चाहिँ भिक्षुहरू पठाउँछु, भिक्षुहरूलाई 7 दिनसम्म परित्राण भन्ने सूत्र पाठ गराऊ, 7 दिनसम्म परित्राण सूत्र पाठ गराऊ भनेर केही भिक्षुहरूलाई चाहिँ पठाइदिनु भयो। अनि आफ्नो छोरालाई चाहिँ अब घरसँगै एउटा आँगनमा अर्को सानो घर बनाएर त्यहाँ राखे। राखिसकेपछि 7 दिनसम्म चाहिँ परित्राण पाठ गरिरहे। जसरी हामी आफ्नो धर्म हुन्छ पाठ गर्ने, कसैले भागवत पाठ गराउँछन् नि हिन्दूहरूले होइन, अब मुस्लिमहरूले चाहिँ आफ्नै कुरानहरू पाठ गराउनु होला, अब क्रिस्चियनहरूले चाहिँ आफ्नै बाइबलहरू पाठ गराउने होला, त्यस्तै बौद्धहरूले चाहिँ परित्राण, त्यस्तै गरेर धम्मपदहरू, त्यस्तै गरेर चाहिँ पञ्चरक्षा आदि आदि नामको प्रज्ञापारमिता सूत्र पाठ गर्ने चलन हुन्छ क्या। र बौद्धहरूमा चाहिँ अब परित्राण पाठ चाहिँ भगवान् बुद्धले गराउनु भयो। 7 दिन पाठ गरिसकेपछि अनि सातौँ दिनमा स्वयं भगवान् बुद्ध त्यहाँ पुग्नुभयो। पुगिसकेपछि अनि भगवान् बुद्धले त्यो बेला चाहिँ ल आयु लामो होस् भनेर आशीर्वाद दिनुभयो। दिइसकेपछि अनि एकजनाले प्रश्न सोध्यो, अब यो बालकको आयु कति हुन्छ? अब यो बालकको आयु कति हुन्छ भने चाहिँ 120 वर्ष बाँच्छ भन्नुभयो। हेर्नुहोस्, अब 120 वर्ष बाँच्छ। त्यही त मैले तपाईँहरूलाई भन्नु खोजेको, अघि मैले भने भगवान् बुद्धले आशीर्वाद त दिनुहुन्न, उहाँले आशीर्वाद दिएर आयु बढ्ने त होइन, तर हामीले नै कर्म गरेर आयु बढाउन चाहिँ सकिन्छ भन्ने कुरो भगवान् बुद्ध स्वयंले देखाउनु भयो क्या। 7 दिन परित्राण पाठ गरिसकेपछि त्यो पुण्यले त्यो बालकलाई आयु बढाउनुको लागि उहाँले चाहिँ पुण्य परिणामना गराउनु भयो। त्यसरी नै हामीले पनि विस गरेको, कामना गरेको पुग्छ क्या। आमा बुवाले आशीर्वाद दियो भने लिनुपर्छ हामीले, आफूभन्दा ठुलाहरूले आशीर्वाद दियो भने लिनुपर्छ हामीले, हो। त्यसपछि 120 वर्ष बाँच्छ भन्ने चाहिँ त्यो चाहिँ व्यक्ति अब उसको आयु त लामो भइहाल्यो। एक दिन साथीहरूसँग भगवान् बुद्धको सामुमा साथीहरूसँग आएर भगवान् बुद्धको सामुमा ट्याक्क चाहिँ आइपुग्नु भएछ। आइपुगेपछि अनि भिक्षुहरूले सोध्नुभयो, यो त फलाना व्यक्ति हो, भगवान् आयु चाहिँ 7 दिन मात्र छ भनेको परित्राण पाठ गरेर 120 वर्ष बाँच्छ भनेर तपाईँले भन्नुभएको व्यक्ति हो, तपाईँ भन्नुहोस् यो आयु बढाउन के गर्नुपर्छ भनेर अब फेरि भगवान् बुद्धलाई चाहिँ भिक्षुहरूले सोध्नुभयो। त्यो बेला चाहिँ एउटा हामीसँग पाली भाषामा श्लोक छ क्या। त्यो बेला भगवान् बुद्धले के भन्नुभयो भन्दाखेरि, अभिवादन शीलस्स निच्चं बुद्धोपचायिनो चतारो धम्म वदन्ति आयु वर्ण सुख बलम। त्यो भनेको के हो भन्दाखेरि जसले आफूभन्दा ठुला मान्यजनहरूको आदर गर्छ, मान्छ, सत्कार गर्छ, त्यस्ता व्यक्तिहरूको आयु मात्र बढ्ने होइन, अन्य 3 चिज पनि बढ्छ भन्नुभयो। आयु बाहेक पनि अरू 3 चिज भनेको वर्ण, सुख र बल, यसरी 4वटा चिज जसले आफूभन्दा ठुलाहरू, जसले आज कार्यक्रम राखियो कि हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूलाई खाना खुवाउने भन्नासाथ नेवाः खलःको, अब नेवाः खलःमा भएका व्यक्तिहरूको 4वटा चिज वृद्धि हुन्छ भनेको के? के के वृद्धि हुन्छ? आयु वृद्धि हुन्छ। किन? हामीले खाना नखाए भए हाम्रो ज्यान बच्थ्यो? नखाइकन कोही बाँचेको छ? खानु त परिहाल्यो। खाएपछि नै हाम्रो आयु लामो हुने हो। त्यसैले अरूलाई खुवाएपछि अरूको जीवन लामो बनाइदिन सक्यो भने हाम्रो पनि आयु लामो हुन्छ। त्यस्तै वर्ण भनेको सौन्दर्य, चमक, अनुहार राम्रो। अब जन्मेदेखि नै अनुहार जस्तो छ त्यस्तो त छँदैछ, तर त्यसमा एउटा तेजवान हुने भनेको ठुलो कुरा हो क्या। हाम्रो चमक हुन्छ नि, त्यो चमकता पनि बढ्छ, सौन्दर्य पनि बढ्छ। किनभने खाएपछि नै हाम्रो सौन्दर्य, नखाएको मान्छे दुब्लो पातलो हेर्न लायकै हुँदैन, हो कि होइन? खाएपछि नै मान्छे के हुन्छ त? एकदम सुन्दर सुरिलो, उसको शरीर चाहिँ हृष्टपुष्ट भएर आउँछ नि खाएको कारणले। त्यसै गरी त्यो हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई एउटा आदर गरेको कारणले हामीलाई त्यो सौन्दर्य पनि बढ्छ। त्यति मात्र होइन, हामीलाई सुख पनि बढ्छ। सुख भनेको आनन्दको अनुभूति, कि भित्रबाट आनन्दको, आफूभन्दा ठुलालाई मान सम्मान गर्न साथ आफूलाई भित्रबाट आनन्दको अनुभूति, सुख वृद्धि हुन्छ भने अर्को चाहिँ बल भनेको शक्ति पनि। हामी त कमजोर भयो भने हामी केही पनि गर्न सक्दैनौँ, यहाँबाट त्यहाँसम्म पनि हिँड्न गाह्रो हुन्छ। भगवान् बुद्धकै त्यस्तो भयो, म त ज्ञान प्राप्त गर्छु भनेर खानै नखाइकन ध्यान बस्छु भनेर बस्नुभयो, हुँदा हुँदा के पनि नखाइकन ध्यान बसेको त डाङ्गराङ्ग भुइँमा लड्नुभयो। त्यसपछि त भएन, नखाइकन त ज्ञान पनि प्राप्त नहुने रहेछ भनेर खाएर ध्यान बस्न थाल्नुभयो, हो कि होइन? त्यो कुरा सुन्नुभयो होला। त्यसैले हामीले पनि त्यो खान नपाएको खानालाई चाहिँ जुन एउटा समस्यामा परेकाहरूलाई खुवाउन सक्यो भने हाम्रो बल पनि वृद्धि हुन्छ। यो एक्सर्साइज गर्दै मात्र बल आउने होइन रहेछ, हो कि होइन? त्यो ब्युटी पार्लरमा गएर मात्र हामी चाहिँ फेस राम्रो हुने होइन रहेछ, हो कि होइन? हाम्रो सुख वृद्धि गर्नलाई पनि यो आफूभन्दा ठुलाहरूको सत्कार आदर गर्ने, सम्मान गर्नेले दिँदो रहेछ भने आयु पनि हाम्रो लामो हुन्छ भनेर भगवान् बुद्धले भन्नुभएको छ। हेर्नुहोस् यसरी। अब तीनवटा चाहिँ दूत के के भयो त हामीले कुरा गऱ्यौँ। पहिलो कुरो वृद्ध व्यक्तिलाई हेर्नु भनेको त्यो हामीलाई आएको मेसेज हो, हामीलाई आएको खबर हो। अरू कोही वृद्ध व्यक्ति देख्न साथ म पनि त्यस्तो हुनुपर्छ एक दिन, त्यसैले त्यो हुनुभन्दा अगाडि मैले के गर्नुपर्छ त्यो ख्याल गर्नु पर्यो। त्यस्तै गरेर रोगी मान्छे देख्नु, देख्न साथ मलाई पनि एक दिन रोग लाग्न सक्छ, त्यसैले रोग लाग्नु अगाडि नै मसँग क्षमता भएको बेला नै म मेरो लागि के गर्न सक्छु र समाजको लागि के दिन सक्छु भनेर ख्याल गर्नु पर्यो। र अर्को 3 नम्बरमा मरेको मान्छे मलामी ल्याउँदाखेरि त सबै आँखाबाट आँसु झार्छन् के, तर त्यहाँबाट घर पुग्न पाएको छैन, बिर्सिन्छ कि म पनि एक दिन मर्नुपर्छ भनेर। त्यो चाहिँ हाम्रो एकदमै कमजोरी हो क्या। बुद्धको शिक्षामा त एभ्री डे एटलिस्ट एकपटक, हरेक दिन कम्तीमा एकपटक म एक दिन मर्नुपर्छ भनेर अघि हामीले श्वास प्रश्वास हेरे जस्तै मरणानुस्मृति गर्नुपर्ने क्या। किनभने मर्नुपर्छ भन्ने हामीलाई ख्यालमा आइसकेपछि हामी पापबाट के हुन्छ त अलग हुन्छौँ क्या, नकारात्मक कर्म गर्नै सक्दैन। एक दिन म मर्नुपर्छ, त्यसैले मर्न अगाडि मैले के गर्नुपर्छ त्योतिर ध्यान जान्छ। फेरि अर्को एकजना 7 दिन आयु भएको मान्छेको प्रसङ्ग छ। श्रावस्तीमा बुद्धकालीन घटना हो। इन्डियाको श्रावस्ती भन्ने ठाउँमा 500वटा गाडा लगेर दान गर्छु, के अरे त्यो व्यापार गर्छु भनेर लगेको साहु महाजन 500वटा गाडामा सामान लिएर म चाहिँ व्यापार गरेर पैसा कमाउँछु भनेर जानुभएछ। त्यो वर्ष एकदम पानी परेर नदीमा चाहिँ धेरै पानी बहाव बढेपछि पार गर्न सकेनन्। नसकेपछि अब यति सामान ल्याएको, अब यसलाई घर लानुभन्दा एक वर्षसम्म यही नदी किनारमा बस्छु, अर्को वर्ष चाहिँ मेला लाग्दाखेरि व्यापार गरेर म पैसा उठाएर मात्र फर्किन्छु भनेर त्यहीँ बस्ने सोचमा बसेछन्। त्यही श्रावस्ती नजिकमा चाहिँ भगवान् बुद्ध भिक्षुहरूसहित बसिरहनु भएको थियो। त्यो बेलामा भगवान् बुद्धले आनन्द भिक्षुलाई बोलाएर भन्नुभयो, उहाँसँग जो हुनुहुन्थ्यो एकजना आनन्द भिक्षु, आनन्द भिक्षुलाई बोलाएर भन्नुभयो, हे आनन्द, हेर ऊ त्यहाँ एकजना महाजन बसिरहेको छ, त्यो महाजनले सोचिरहेछ कि अब एक वर्षपछि व्यापार गरेर पैसा उठाएर जान्छु, तर उसको आयु 7 दिन मात्र बाँकी छ है भन्नुभयो। फेरि हेर्नुहोस्, उसको आयु 7 दिन मात्र बाँकी छ है, उसलाई गएर भनिदियो कि उसको आयु 7 दिन मात्र बाँकी छ, उसले त अर्को वर्ष व्यापार गर्छु भनेर बसिरहेछ, मोज मस्ती गर्छु भनेर बसिरहेछ भनेपछि आनन्द भिक्षु जानुभयो। अनि त्यो महाजन कहाँ गएर सोध्नुभयो, हे महाजन, के तपाईँ अर्को वर्ष व्यापार गरेर मात्र फर्किन्छु भनेर विचार गर्नुभएको हो भन्छ। हो, तपाईँले कसरी थाहा पाउनुभयो? मेरो गुरु भगवान् बुद्धले भन्नुभएको छ।
कि तपाईँ त अर्को वर्ष व्यापार गरेर मात्र जान्छ। ओहो, मनको कुरा नै थाहा पाउने तपाईँको गुरुले थाहा पाउनुहुन्छ भन्नु। त्यति मात्र होइन, तपाईँको आयु 7 दिन मात्र बाँकी छ भन्नुभएछ बुद्धले। भनेपछि ओहो, मनको कुरा थाहा पाउने मान्छेले भनेको कुरा त यो त पक्कै पनि सत्य हुनुपर्छ। त्यसपछि 7 दिन मात्र आयु छ भन्ने कुरो चाहिँ जब सुन्यो, सुनिसकेपछि त्यो 500वटा गाडा ल तिमीहरू नै कमाई खाऊ, मलाई यो सम्पत्ति चाहिएन, म चाहिँ ज्ञान लिन गएँ भनेर बुद्धको शरणमा जानुभयो। भने मतलब यहाँ यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि जब मान्छेको अब मृत्यु अगाडि आउँदैछ भनेपछि मान्छे समय उसलाई कम लाग्न थाल्छ अनि ऊबाट चाहिँ क्षमता बढ्छ क्या, हामीलाई गर्नुपर्ने कार्यप्रति चासो बढ्छ। नभए त मसँग समय छँदैछ नि, आरामसँग बिताउँछु भन्ने हुन्छ क्या हामीलाई। भोलि पनि छ, पर्सि पनि छ, यो जीवन त कति लामो छ, म कहिले बुढो हुन्छ र कहिले म ज्येष्ठ नागरिकको रूपमा बस्नुपर्छ र म कहिले मलाई रोग लाग्छ र म कहिले मर्नुपर्छ र ख्यालै हुँदैन क्या जबसम्म त्यो स्थितिमा पुग्दैन। हामीले अरूलाई हेरेर आफूले सिक्नुपर्छ, अरूको दुःखलाई हेरेर आफूमा पनि दुःख आउँछ, त्यसैले कसरी यो दुःख नआओस् म सतर्क हुनुपर्छ। अब आजकल 30 वर्षमै मान्छेहरूलाई चाहिँ ब्लड प्रेसर बढ्ने रोग लाग्न थालेको छ क्या। त्यसपछि हामीले के सोच्नु पर्यो त, मलाई पनि प्रेसर बढ्न सक्छ, त्यसपछि प्रेसर कसरी नबढाउने त, खानपिनमा ध्यान दिएर हुन्छ कि, चिल्लो कम खाएर हुन्छ कि, मर्निङ वाक गरेर हुन्छ कि, योगा गरेर हुन्छ कि, विचार गर्नु पर्यो नि। के अरूलाई मात्र प्रेसरको रोग लाग्ने हो, मलाई लाग्दैन त? के अरूलाई मात्र डायबिटिज रोग लाग्ने हो, सुगर रोग लाग्ने हो, मलाई लाग्दैन त? मलाई पनि लाग्न सक्छ। त्यसैले म गुलियो गुलियो मात्र धेरै खाँदिनँ, भोको पेट पनि बस्दिनँ, टाइम टाइममा खान्छु, ठिक्क खान्छु भनेर खानपानमा सुधार गर्नु पर्यो। यी चिज हामीले अरूलाई हेरेर आफूमा सतर्कता ल्याउने हो क्या। हामीलाई चाहिँ के लाग्छ भने अरूलाई लाग्यो भनेपछि लाग्यो, मलाई त लागेको छैन नि भनेर बस्छौँ क्या, मलाई पनि लाग्न सक्छ भन्ने कुरो बुझ्नुपर्छ। त्यसैले त्यहाँ के गर्यो त महाजनले, 7 दिन मात्र आयु छ भनेपछि दौडेर आएर भगवान् बुद्ध कहाँ, भगवान् मलाई पनि ज्ञान दिनुहोस्। सबभन्दा कमजोरी त यो छ, हामी त सबै आफूलाई म सबभन्दा ठुलो ज्ञानी भनेर सोध्छौँ क्या। अरू कसैले केही भन्न आयो भने तिमीले मलाई भन्नु पर्दैन, मलाई थाहा छ। हरेक मान्छे आफूमै म नै संसारको सबभन्दा ज्ञाता नै मै हो भन्ने सोध्छ क्या हामी सबैले। अनि अरूले दिएको कुरा त एउटा कानबाट सुन्यो, दुईवटा कान दिएछ यताबाट फाल्ने, त्यस्तो काम हामी गर्छौँ। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि यदि राम्रो कुरा हामीले ज्ञान सुन्नु छ, लिनु छ र पाइरहेछौँ भने त्यसलाई ग्रहण गरिहाल्नुपर्छ क्या। अब आज पनि यहाँ धर्म देशमा भइरहेछ, अब काम गर्ने पर्ने बाहेक, अब खुवाउनको लागि तयार गर्नुपर्ने बाहेक अब यताउति घुमिरहेछन् भने उहाँहरू त झनै मिस गर्ने भएको उहाँहरूले। यो ज्ञानको कुरा हुने ठाउँ चाहिँ कहिले पनि चुकाउनु हुँदैन। ज्ञानको कुरा जहाँ भइरहेछ भने जसले दिइरहेको भए पनि त्यहाँ गएर ट्याक्क सुन्नुहोस्, बरु फिल्टर गर्नु सक्नुपर्छ आफूले। कुनै कुनै बेला नचाहिने कुराहरू बढी आयो भने त्यो एउटा कानले सुन्यो अर्को कानले फाल्नु पनि पर्छ। तर जब जब राम्रो कुराहरू आउँछ त्यसलाई ग्रहण गरेर हाम्रो जीवनलाई सुधार गर्ने भनेकै ज्ञानले हो क्या, ज्ञानले पखाल्ने हो। कोही पनि मान्छे ठुलो हुनु भनेको उसको ज्ञानले नै हो। बाहिर पनि हेर्नुहोस्, धेरै पढेको मान्छे नै ठुलो ठुलो मान पदमा पुग्छन्। अब भन्दाखेरि खै फेरि तपाईँहरूले एसएलसी पास भएको प्रधानमन्त्री भन्नुहोला, त्यो त अर्कै कुरा हो, हाम्रो देशको त अर्कै छ होइन। अब बाहिरबाट मात्र धेरै पढेर मात्र जान्ने भन्ने पनि हुँदैन, पढेर पनि त जानिन्छ नि। मतलब जसको व्यवहार बढी छ, उहाँहरूको बढी व्यवहार छ, साँच्चैकै बोल्ने उहाँहरूको प्रभावशाली छ, त्यसैले उहाँहरू त्यहाँ पुग्नुभयो होला। तर प्रायः हामीले के देख्छौँ, धेरै पढेको मान्छेले नै मान पाउँछ, सम्मान पाउँछ, सबैतिर उसको अग्रस्थान हुन्छ, नपढेको मान्छेको पछाडि पछाडि स्थान हुन्छ। त्यस्तै गरेर जसको ज्ञान हुन्छ नि, ज्ञानी मान्छेलाई राजा चाहिँ देशमा मात्र पुजिन्छ, राष्ट्रपति देशमा मात्र पुजिन्छ, अर्को देशमा गयो भने उनीहरूलाई अर्को देशको राष्ट्रपतिको केही मतलबै हुँदैन। तर ज्ञानी मान्छे जहाँ गए पनि पुजिन्छ क्या। हेर्नुहोस्, अहिले संसारमा नेपाललाई तपाईँको चिन्ने भनेकै यो सगरमाथाको देश भनेर भन्दा भन्दै बुद्ध जन्मेको देश भनेर पनि चिन्ने हो क्या। कैयन राजाहरू भएर गए नि, कैयन प्रधानमन्त्रीहरू भएर गए नि, उहाँहरूले हाम्रो देशको नाम राखेको छ कि बुद्धले नाम राखेको छ भन्नुहोस् त? कसले नाम राखेको छ विश्वमा? बुद्धले नाम राखेको छ। बुद्ध राजा भएर हो त? राजाको छोरा भएर हो त? राजाको छोराहरू त कति भएर गए गए, उहाँहरूको नामले चिनेको होइन विश्वले, उहाँको ज्ञानले। त्यसैले ज्ञान सर्वत्र पुजिन्छ, ज्ञान सर्वत्र। ज्ञानी व्यक्ति भनेको फेरि एक कालमा मात्र होइन। हेर्नुहोस्, 2500 वर्ष अगाडि जन्मेको मान्छे आज पनि उहाँको ज्ञानको चर्चा भइरहेछ, उहाँलाई चाहिँ मानिरहेछन्। अझ पनि कति सय वर्ष पछाडि पनि त्यसरी नै उहाँको चाहिँ मान सम्मान चाहिँ रहि नै रहनेछ।
त्यो केले गर्दा? ज्ञानले। त्यसैले हामीले ज्ञान लिने ठाउँमा पऱ्यो भने त्यो ज्ञानलाई टक्क टिप्नको लागि बसिहाल्नुपर्छ। ज्ञान जतिको शुद्ध पार्ने संसारमा अरू के पनि छैन। त्यसैले अब यहाँ 7 दिन मात्र आयु छ भनेको मान्छे अब म मर्न लागेँ भने थाहा पाएपछि बुद्ध कहाँ गएर मलाई पनि ज्ञान दिनुहोस्, मलाई पनि ध्यान दिनुहोस्, मलाई पनि जीवन कसरी जिउनुपर्छ, के सिक्नुपर्ने हो त्यो मलाई मुख्य शिक्षा दिनुहोस् भनेछ। भगवान् बुद्धले पनि भिक्षु बनाएर शिक्षा दिनुभयो र हुँदा हुँदा श्रोतापन्न हुनुभयो, धर्ममा स्थित हुनुभयो। यस्तो अवस्थामा पुग्नुभयो कि फेरि जन्मे पनि धर्मकै क्षेत्रमा आउने चाहिँ उहाँले पुण्य प्राप्त गर्नुभयो। त्यसपछि 7 दिनपछि उहाँ बित्नुभयो। हेर्नु, 7 दिनपछि उहाँको आयु सक्यो, उहाँ बित्नुभयो। तर कल्याण गरेर बित्नुभयो, ज्ञानी भएर बित्नुभयो, ज्ञान प्राप्त गरेर बित्नुभयो। धेरै धन कमाएर बितेर काम छैन। करोडपति भएर अरबपति भएर मरेपछि त्यो अरब सम्पत्ति आफूसँग आउँदैन। तर हामी जुन चाहिँ ज्ञान लिएर गएका हुन्छौँ, जुन चाहिँ त्यो भएको सम्पत्ति अरूलाई दान दिएर, अरूलाई खुवाएर, समाजको निमित्त काम गरेर गएका हुन्छौँ, त्यो पुण्यले भने तपाईँलाई जहाँ गए पनि स्वागत गर्छ, अर्को जन्ममा गए पनि स्वागतै गर्छ। हेर्नुहोस्, एकजना मान्छेले बिहार दान गरेछ, एकजना मान्छेले बिहार दान गरेछ बुद्ध यो सङ्घलाई। अनि एक दिन मौगल्यायन भन्ने भिक्षु कस्तो थियो भने आकाशमा पनि उडेर जान सक्ने क्या, यस्तो ऋद्धि प्राप्त भिक्षु थियो। जाँदाखेरि जस्तो दान बिहार दान गरेको थियो त्यस्तै बिहार एउटा चाहिँ अर्को लोकमा देख्नु भएको छ। हेर्नुहोस्, अनि अचम्म लाग्यो, आएर भगवान् बुद्धलाई सोध्न आउनुभयो, भगवान् म चाहिँ यस्तो यस्तो लोकमा चाहिँ गएको, त्यहाँ हामीलाई जस्तो बिहार दान गर्यो त्यस्तै बिहार मैले त्यहाँ देखेँ, त्यो के भएको भनेर सोध्नु भएछ। त्यो बेला भगवान् बुद्धले भन्नुभएछ, तिमीलाई थाहा छैन नि मैले किन भन्नुपर्ने, यो जसले दान दियो नि ऊ यहाँबाट च्युत भएर मरेर गइसकेपछि अर्को जन्ममा चाहिँ उसलाई बस्ने चाहिँ ठाउँ तयार भएको अरे क्या। हेर्नुहोस्, भने मतलब हामीले जे दिन्छौँ त्यो हाम्रो हो क्या वास्तवमा। जे मेरो भनेर राखेका छौँ त्यो आफूसँग के पनि आउने होइन। आफूसँग यथा सम्पत्ति राखेर मर्दैमा त्यो सम्पत्ति आफूसँग आउँदैन, तर त्यो सम्पत्तिको केही अंश दान दिएर गएको छ भने त्यो दानले चाहिँ स्वागत गरेर हुन्छ, मरिसकेपछि पनि welcome welcome गरेर हुन्छ। हेर्नुहोस्, त्यसैले त्याग गर्नलाई कहिले पनि नचुक्नुहोस्। धन सम्पत्तिको मात्र कुरा होइन, ज्ञानको पनि। जति अरूलाई हामी ज्ञान दिन्छौँ, सेवा जति हामी अरूलाई गर्छौँ, अरूलाई जसरी पनि सहयोग गर्छौँ, ती सारा चिजले हामीलाई पनि welcome गरिरहेको हुन्छ। राम्रो मान्छेलाई त्यसैले हामीले हेर्छौँ नि, राम्रो मान्छेहरू बित्दाखेरि देवी देवताहरू पनि वरिपरि आएर चाहिँ त्यहाँ चाहिँ फुल मालाहरू लगाएर उहाँहरूले स्वागत गरेर कहाँ पुर्याउने त्यो काम चाहिँ welcome गरिरहेको हुन्छ भन्ने कुरो हाम्रो त्यो कन्सेप्ट छ। त्यो पक्का कुरा हो। हामीले गरेको पुण्यले, हामीले गरेको राम्रो कार्यले हामीलाई यो जीवनमा पनि साथ दिइरहेको हुन्छ भने मरिसकेपछि पनि त्यो हामी सँगसँगै आउँछ। त्यसैले हामीले चाहिँ अब जो यो 7 दिन आयु छ भनेपछि उसले ज्ञान लिनतिर गए, त्यस्तै गरेर हामी पनि हामीले बुझ्नु पर्यो कि एक दिन त म पनि मरेर जानुपर्नेछ, म पनि एक दिन वृद्ध हुने स्वभावको हो, म पनि एक दिन रोग लाग्ने स्वभावको हो। त्यसैले जब मसँग बल छ त्यही बेला म गर्छु कार्य, जबसम्म म स्मृति छ त्यही बेला म सिक्ने कार्य। भोलि पर्सि त यस्तो हुन्छ कि उमेर ढल्दै गएपछि भनेको पनि याद रहँदैन क्या, 10वटा भन्यो भने एउटा सम्झिनु पनि गाह्रो हुन्छ। अब अहिले यो बाबुहरू, यो नानीहरू भर्खरको उमेर छ, 10वटा भन्यो भने 10वटा सम्झिन सक्छ उनीहरूले, त्यस्तो क्यापेसिटी हुन्छ। यस्तो बेला सिकेको त फेरि के हो, धेरै लामो समयसम्म काम लाग्छ नि। हाम्रो एउटा के छ भने धर्म भनेको चिज बुढाबुढी भइसकेपछि गर्ने भनेर नकारात्मक प्रभाव प्रचार प्रसार छ क्या। के हुनु पऱ्यो भने धर्म भनेको कुरा चाहे सानो बालक किन नहोस्, चाहे ज्येष्ठ नागरिक किन नहोस्, चाहे युवा किन नहोस्। फेरि युवाहरू पनि अहिले त मेरो कमाउने काम हो, कहाँ धर्म गर्न भ्याउँछ त्यसरी भनेर एकदमै हामी धर्मलाई चाहिँ, धर्म भनेको के हो भन्दाखेरि सबैलाई चाहिने कि त्यो सानैदेखि र सानो बेला गरेको कुरा फेरि सधैँलाई याद रहन्छ। सानैदेखि अभ्यास गरेको कुरा सधैँलाई त्यो एउटा बानी आचरण बनाउन सक्यो भने त हाम्रो युवा अवस्था पनि राम्रोसँग गुज्रिन्छ, ज्येष्ठ नागरिक भइसकेपछि वृद्ध अवस्था पनि राम्रोसँग बितिन्छ र त्यसपछि प्राण त्याग गर्ने बेला पनि आनन्दसँग त्याग गरेर हामी संसारमा विचरण गर्दाखेरि पनि आनन्दसँग विचरण गर्ने र त्याग गर्दाखेरि पनि आनन्दसँग विचरण गर्दै फेरि हाम्रो जन्म छ भने राम्रै लोकमा हाम्रो फेरि जन्म हुन्छ। यो सारा चिजहरू चाहिँ हामीले ख्याल गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि आफ्नो जीवन कसरी अगाडि बढाउने भन्ने कुरो आफै एउटा चाहिँ बाटो, एउटा तरिका बनाउनु पर्यो। किन हरेक एकलाई कसैले आएर यसरी यसरी जाऊ भनेर भन्नेवाला छैन। आफ्नो जीवन आफैले बनाउनु पर्छ, हाम्रो जीवन कसरी अगाडि बढाउने भनेर। त्यसैले आज हामी यो वृद्धाश्रममा आएको हुनाले, ज्येष्ठ नागरिक भएको ठाउँमा आएको हुनाले ज्येष्ठ नागरिकसँग सम्बन्धित रहेर केही कुराहरू मैले बुद्धकालीन घटनाहरूलाई तपाईँहरूलाई पेश गरेँ।
र यसबाट मैले पहिलो त तपाईँलाई के भने, स्वयं बुद्ध पनि यस्तै ज्येष्ठ नागरिक हुनुपर्ने, वृद्ध हुनुपर्ने उहाँले बुझेर एक दिन मरेर जानुपर्ने र एक दिन रोग लाग्ने स्वभावको भन्ने कुरा बुझेर मैले चाहिँ केही सिक्ने टाइममै गर्नुपर्छ भनेर जागरण उहाँले ल्याउनु भयो। त्यस्तै जागरण हामीले पनि ल्याउन सक्नु पर्यो। र अर्को कुरा तपाईँहरूलाई मैले भने कि संसारमा मर्न नपर्नेहरू कोही छ भनेर सोद्धाखेरि, वृद्ध हुन नपर्नेहरू कोही छ भनेर सोद्धाखेरि भगवान् बुद्धले छैन। चाहे राजा, राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर व्यापारी, धनीहरू, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे जोसुकै होस्, जन्मेको मान्छे वृद्ध हुनैपर्छ र एक दिन मरेर जानुपर्छ भनेर उत्तर दिनुभएको कुरा तपाईँहरूले राखेँ। र त्यसपछि मैले भने यो तिनवटा चाहिँ दैवीय दूत हो कि कोही मान्छे हामीले वृद्ध अवस्थामा देख्यौँ भने म पनि एक दिन यस्तो हुनुपर्छ, त्यसैले यस्तो हुनु अगाडि मैले के गर्नुपर्छ भनेर आफूले विचार गर्नुहोस्। र त्यस्तै गरेर कोही चाहिँ अब रोग लागेको मान्छे देख्यो भने मलाई पनि रोग लाग्न सक्छ, त्यसैले रोग लाग्न अगाडि मैले के गर्नुपर्छ त्यो विचार गर्नुहोस्। र एक दिन मलामी ल्याइरहेको मृत अवस्थाहरू देख्यो भने पनि हामीले पनि म पनि एक दिन मरेर जानुपर्छ भनेर विचार गरेर मर्न अगाडि मैले के गर्नुपर्छ त्यो विचार गरौँ। र अर्को मैले तपाईँलाई के कुरा राखेँ, जो आदरणीय छ, जो ज्येष्ठ नागरिकहरू छ, आफूभन्दा ठुलाहरूको हामीले मान सम्मान सत्कार उहाँहरूप्रति हाम्रो कर्तव्य हामीले पुरा गर्नुपर्छ। किनभने त्यो कर्तव्य पुरा गर्यो भने हामीलाई चारवटा चिज वृद्धि हुन्छ भनेर भने मैले, एउटा आयु वृद्धि हुन्छ, एउटा सुख वृद्धि हुन्छ, अर्को सौन्दर्य वृद्धि हुन्छ र अर्को बल वृद्धि हुन्छ। चारवटा चिज वृद्धि हुन्छ भने। र त्यो बाहेक तपाईँहरूलाई कर्तव्य बोध पनि मैले राखेँ कि नेपालको जुन अहिले चाहिँ हाम्रो एउटा चलन छ कि बाजे बजैहरूले आफ्नो नाति नातिनीहरूलाई एकदम माया गरेर हुर्काउँछन्, आफूभन्दा पनि प्यारो रूपमा चाहिँ हुर्काउँछन्। त्यसरी गरेर नाति नातिनीहरू छोराछोरीहरूको पनि कर्तव्य हो नि आफ्नो आमा बुवा आफ्नो बाजे बजैहरूलाई चाहिँ घरमै ससम्मान राखेर उहाँहरूलाई आदर सत्कार गरेर। अब नेवारहरूको चाहिँ कस्तो चलन छ भने नेवारहरूले 77 वर्ष 7 महिना 7 दिन 7 घडा 7 7 पला भयो भने उसलाई चाहिँ भीम रथारोहण भनेर देउता भयो भनेर थापन गर्ने चलन छ क्या। त्यसपछि अब चन्द्र रथारोहण भनेर हजारवटा चन्द्रमा दर्शन गर्यो भने लगभग 82-83 वर्षमा एकचोटि फेरि चन्द्र रथारोहण भनेर अब फेरि अर्को अलि अलि माथिल्लो स्तरको देउता भयो, देवी भयो भनेर पुज्ने चलन छ। र त्योभन्दा माथि गएर 1000 सूर्य दर्शन गरेपछि फेरि त्यो चाहिँ 89 वर्ष 88 वर्ष 8 महिना 8 दिन त्यस्तोमा हुन आउँछ। त्यस्तै गरेर 99 वर्षमा पनि एउटा गर्ने चलन छ। त्यसमा त फेरि पुनर्जन्म भयो भनेर एउटा यो झ्याम्पो के भन्छ त्यो कुवाभित्र राखेर त्यहाँबाट फेरि फुटाएरै बाहिर निकाल्ने, फेरि जन्म भयो तपाईँ, दाँत पनि नयाँ आउँछ भनेर त्यस्तो सम्मान गर्ने चलन हाम्रो संस्कार हो। तर त्यो संस्कारलाई हामीले अङ्गीकार गर्न सकेनौँ, त्यो संस्कारलाई बिर्स्यौँ र बिर्सिँदै गएको कारणले गर्दाखेरि हामीमा चाहिँ आफ्नै घरमा रहेको आमा बुवा बाजे बजैहरूलाई पनि हामीले घरमा राख्न सक्ने अवस्था नभएको अवस्था छ। त्योबाट चाहिँ हामी अलिकति सिकेर आफ्नो जुन मान्यजनहरूलाई घरमै एउटा चाहिँ सत्कार गरेर राख्नेतिर अगाडि बढ्नुपर्ने हामीले देखेछौँ भने तपाईँ जो वृद्धाश्रममा बस्नुभएको छ तपाईँहरू कति पनि दुःखी नहुनुहोस् पनि मैले भने, किनभने तपाईँहरूले आफ्नो साथीहरू यहाँ पाउनुभएको छ, घरमा आफ्नो परिस्थितिले यहाँ आइपुग्नु भयो होला, तर पनि धार्मिक स्थलमा सत्य साई बाबाको जुन तपाईँ भजन सुन्न पाउनुहुन्छ, ज्ञान सुन्न पाउनुहुन्छ, साथीहरूसँग व्यवहार गर्न पाउनुहुन्छ, धर्म गर्न पाउनुहुन्छ, तपाईँहरूलाई यहाँ खुवाउन आउँछ, खुवाउन आएको पनि तपाईँहरूले पुण्य कमाउने हो क्या। मतलब तपाईँहरूले खाने भएर नै खुवाउनेहरूले खुवाउन पाउने हो क्या। आज तपाईँहरू यहाँ वृद्ध आश्रममा नहुनु भएको भए हामी भैरवावासीहरू कहाँ गएर खुवाउन जाउँ, होइन? दुखीहरू नभएको भए हामीले सेवा गर्न पनि सक्दैनौँ, दान गर्न पनि सक्दैनौँ। त्यसैले दान दिने मान्छे ठुलो होइन, त्यो दुःखमा परेको मान्छे ठुलो हो। दुःखमा परेको मान्छेले गर्दाखेरि हामी दान दिन पाइरहेछौँ। त्यो दान दिने मान्छे ठुलो होइन, भिक्षु भिक्षुनी साधु सन्तहरू ठुलो हो, किनभने उहाँहरूको कारणले हामीले दान दिएर पुण्य कमाउन पाएका छौँ। त्यसरी हामीले सोच्नुपर्छ। त्यसैले तपाईँहरू जुन यहाँ वृद्धाश्रममा रहनुभएको छ, तपाईँहरूको कारणले आज हामीले पुण्य कमाउने अवसर पायौँ, ध्यान बस्ने अवसर पायौँ, प्रवचन दिने अवसर पायौँ, यो खाना खुवाएर खुवाउने सँगै तपाईँहरूसँग व्यवहार गर्ने अवसर पायौँ। त्यो अर्थमा तपाईँहरू चाहिँ धन्य मान्यजन, तपाईँहरूलाई धन्यवाद छ। र विशेष गरी सत्य साई बाबा जहाँ हुनुभए पनि उहाँलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद छ कि उहाँको जुन परिकल्पना हो कि उहाँ जन्मिनु भएको भारतमा तर नेपालमा वृद्धाश्रम छ, उहाँ जन्मिनुभएको भारतमा तर ती अन्य अन्य देशमा पनि उहाँको नाममा वृद्धाश्रम छ। उहाँ पनि आफ्नो देशमा मात्र सीमित हुनुभएको छैन, देश विदेशमा आफूले राम्रो चाहिँ तरङ्गहरू प्रवाह गर्नुभएको छ, कर्म गर्नुभएको छ। स्वयं भगवान् भनेर पनि मान्नुहुन्छ कतिले त। त्यसरी चाहिँ अब साई बाबाले जुन यो सुरु गरेर जानुभएको छ, उहाँको पुण्यले प्रभावले अझ अझ पनि यो वृद्धाश्रम अझ चल्दै जाओस्।
र सर्वप्रथम त अब यस्तो अवस्था नै नआओस् भन्ने कुरा त मैले राखेँ। र त्यस्तै अवस्था कसै परिस्थितिको कारणले राख्नै पर्ने अवस्था, कसैको छोरा पनि अब बितिसक्यो, छोरीहरू पनि छैन, कहाँ जाने, चाहियो नि वृद्धाश्रम। जसको चाहिँ चाहिने नै हुन्छ उहाँहरूको लागि चाहिँ यो एकदम राम्रो कन्सेप्ट हो। तर जसको चाहिँ बाध्यता बिना पनि घरमा चाहिँ विडम्बनाबाट हुनु परेको छ, त्यसमा चाहिँ हामीले चाहिँ एउटा एवेरनेस, होइन यस्तो गर्नु हुँदैन है, यो त पाप हो। यदि हामीले आफ्नो आमा बुवालाई रुवायौँ भने हाम्रो छोराछोरीले हामीलाई रुवाउनेछन्, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सिद्धान्त के हो भन्दाखेरि यो प्रकृतिको सिद्धान्त, हामी जे गर्छौँ त्यही हामीलाई रिप्लाई आउने हो कि। थाहा छ नि, हामीले कसैलाई एक चड्कन दियो भने उसलाई पनि रिस उठ्छ, उसले पनि एक चड्कन दिन्छ नि। तर कसैलाई हामीले एउटा चिज मिठो चिज ल खाऊ भनेर खुवायो भने उसँग भयो भने उसले पनि खाऊ भनेर खुवाउँछ नि। हामीले एउटा धानको बिउ रोप्यो भने धानै फल्छ नि उसमा, मकैको बिउ रोप्यो भने मकै फल्छ। त्यसरी नै हामी जे गर्छौँ त्यही हामीलाई रिटर्न ब्याक हुने, रिप्लाई हुने हो। हामीलाई अरूलाई जे दिन्छ त्यही आउने हो। मैले तपाईँहरूलाई ज्ञान बाँडिरहेको छु, मेरो ज्ञान झन् बढ्छ। यो सिद्धान्तलाई बुझ्नुहोस्, एउटा मात्र सिद्धान्त बुझ्नुहोस्, जे गर्नुहुन्छ त्यो नै तपाईँमा बढ्छ, त्यो पनि मल्टिप्लाई भएर के, गुणात्मक फल भएर। एउटा दान गर्नुभयो भने धेरैवटा, मैले एउटा धर्मदेशना दिएँ भने मैले चाहिँ तपाईँहरू जतिजना हुनुहुन्छ त्यति नै, अब 40 जना हुनुहुन्छ भने 40वटा चाहिँ धर्मदेशना मैले बुझ्न सक्ने ज्ञान चाहिँ मलाई प्राप्त भइसकेको हुन्छ है। त्यो कहाँ कहाँबाट त्यो दिएको कुरा कहिल्यै खेर गएको छैन, त्यो दिएको कुरा कहिल्यै खेर गएको छैन। यो प्रकृतिले सधैँ सुनिरहेछ, ऊ त सधैँ जागरुक छ, 24 घन्टा सुते पनि हेरिरहेछ, उठे पनि हेरिरहेछ। त्यसैले हामी अब कसैले देखेको छैन भनेर चाहिँ हामीले केही गरिहालौँ भने पनि त्यस्तो छैन क्या। बाहिरको मान्छेले पो देख्दैन, यो राज्यको कानुनले मात्र देख्दैन, यो प्रकृतिको कानुन त सधैँ 24 घन्टा ऊ जागरुक छ, उसले त्यसको चाहिँ रिप्लाई हामीलाई दिन्छ। त्यसैले मैले भने कि जति पनि यहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ र त्यसमा पनि यहाँ सेवा गरिरहनु भएको दाईहरूलाई दिदीहरूलाई देख्दाखेरि, हामीलाई भाउजूहरूलाई देख्दाखेरि रमाइलो लाग्छ कि उहाँहरूले चाहिँ आफ्नै आमा बुवा जस्तो धेरैजना आमा बुवालाई पालेर बस्नुभएको छ होइन। सबैले छोरा जस्तो गरेर आशीर्वाद दिनुहुन्छ, उहाँलाई कति मनमा आनन्द आउँछ होला भन्ने लाग्छ। किनभने जे हामी दिन्छौँ नि त्यो हामीलाई आउँछ। कसैलाई सुख दियो भने हामीलाई सुख वृद्धि हुन्छ, कसैलाई आनन्द बाँड्यो भने हामीलाई आनन्द वृद्धि हुन्छ, शान्ति बाँड्यो भने शान्ति वृद्धि हुन्छ। र यस्तो चाहिँ वृद्धाश्रम जुन भैरवमा रहेको छ यो अझ पनि राम्रोसँग चलेर जाओस्। यहाँ बसेको तपाईँहरूलाई केही पनि दुःख नहोस्, समस्या नहोस्। रोग त आउँछ तर पनि धेरै समस्या हुने गरी रोग पनि नआओस् होइन। एक दिन जानुपर्छ तर जाने बेलामा पनि दुःख नहोस् होइन। म पनि एक दिन जानुपर्छ, जाने बेलामा पनि दुःख नहोस्, शान्तसँग मर्नु त मर्ने हो, मर्नु त मर्ने हो, तर पनि कस्तो मरण भन्दाखेरि। त्यसैले अब हामी हरेक नागरिकले केही न केही आफू बुझ्ने र अरूलाई पनि केही सहजता दिने त्यस्तो प्रण लिएर अगाडि बढ्यो भने हाम्रो देश बन्छ, हाम्रो समाज बन्छ, शान्ति पनि आउँछ, सुव्यवस्था पनि आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ राख्दै, अब यति कुरा गर्दा गर्दै पनि कसैलाई अब मैले बोलेको बोलीहरूबाट पनि केही चित्त दुखेको भए त्यसमा क्षमा पाऊँ। र कहिलेकाहीँ त्यो बोल्दाखेरि अन्जानमा पनि अब गलत कुराहरू आउँछ, त्यसमा पनि क्षमा पाऊँ। र बोलेको कुराहरू चाहिँ राम्रो छ भन्ने त्यो तपाईँहरूको मन मस्तिष्कमा भित्रै जाओस् र तपाईँहरू भित्रबाट एउटा आनन्द शान्तिको अनुभव गर्न सकियोस् र एउटा सङ्कल्प बल सबैमा बलियो होस्। हामीले अघि ध्यान बस्यौँ कि ओम मणि पद्मे हुँ, त्यो भनेको फोहोरबाट कमलको फुल उत्पन्न हुन्छ। अहिले हामी जहाँ छौँ त्यो फोहोर होला, तर हामीमा पनि सम्भावना छ। आज हामी रोगमा होला, भोलि निरोगी हुन सक्छौँ। आज दुःखमा होला, भोलि दुःख नहुने अवस्थामा हुन सक्छौँ। आज पाप बढी होला, भोलि पुण्य बढी भएर निक्लिन सक्छौँ। सम्भावना सबको छ। ओम मणि पद्मे हुँ भनेर त्यो ध्यान बस्यौँ हामीले। त्यसैले हामी पनि, म चाहिँ विशेष के भन्न चाहन्छु भन्दाखेरि वृद्ध अवस्थामा पुगेपछि पनि गर्न नसकिने होइन क्या। त्यही खाटमा बसेर बसी बसी पनि अरूको कल्याणको निमित्त कामना गरिन्छ भने पुण्य कमाइन्छ क्या। त्यो गरिरहेकै हुन्छ। आमा बुवा कहाँ हुन्छ नेपालमा, छोराछोरी आजकल अमेरिकामा हुन्छ, अस्ट्रेलियामा हुन्छ, तर यहाँ बसेर आमा बुवाले हरेक दिन बिहान पूजा गर्नुहुन्छ, गरिसकेपछि मेरो छोराछोरीहरू निरोगी हुन्, यहाँ बसेर कामना गरिरहेको हुन्छ। हेर्नुहोस्, यहाँ बसेर आमा बुवाले कामना गरिरहेको हुन्छ मेरो छोराछोरीको प्रगति होस्, तर छोराछोरीहरूले चाहिँ त्यति गर्न सकेका छैनन् कि। जब आमा बुवा हुन्छ त्यसपछि मात्र थाहा हुने रहेछ कि। जब आफू आमा बुवा भइसकेपछि ए त्यस्तो कुरा पनि छ। अब हामीसँग समय छ कि छैन थाहा छैन, नत्र त्यस्तो त्यस्तो प्रवचनहरू हामी चाहिँ गरेछौँ। जो बुद्धकालीन घटना नै हो। 5 पुस्तासम्म आफूलाई बाउलाई चाहिँ मार्ने काम भयो कि त्यहाँ। बिम्बिसार भन्ने राजालाई उसको छोरा अजातशत्रुले मार्यो, अजातशत्रुको छोराले फेरि उसको छोराले अजातशत्रुले मार्यो, फेरि उसको छोराले अर्कोलाई मार्यो। त्यो 5 पुस्तासम्म त्यस्तो भएको छ। त्यहाँ एउटा यस्तो घटना छ बिम्बिसार भन्ने राजाको।
आफ्नै बाउ बिम्बिसार राजा हुँदाहुँदै बाउलाई जेलमा राखेर आफू राजा भयो अजातशत्रु। त्यो के कारणले भन्दाखेरि गलत सल्लाह दिने देवदत्त। त्यसैले हामीले सल्लाह भनेको गलत मान्छेको लिनु हुँदैन क्या, राम्रो मान्छेको सल्लाह लिनुपर्छ। सल्लाह लिने भए पनि राम्रो मान्छेको सल्लाह लिनुपर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि बिम्बिसार राजाले लगेर जेलमा राखिदिन्छ। त्यसपछि मार्न पठाउँछ आफ्नो बाउलाई, मारिदेऊ बाउलाई भनेर मार्न पठाउँछ। जुन बेला बाउलाई मार्न पठाउँछ त्यही बेला आफ्नो छोरा जन्मिन्छ कि त्यहाँ। छोरा जन्मिन साथ गएर छोरा आफ्नो छोरा भएपछि यस्तो प्यारो लाग्छ, लिएर हातमा काखमा लिएर मही खाएर उसलाई माया गरेर ओहो मेरो छोरा जन्मियो आहा भनेर आएपछि आफू बाउ भएपछि उसलाई विचार आयो कि म पनि जन्मिएको बेला मेरो बाउलाई पनि यस्तै भयो होला भन्ने विचार त्यो बेला आएछ कि बल्ल म पनि छोरा भएर जन्मिएको बेला मेरो बाउलाई यस्तै सुख अनुभूति भयो होला भनेर आफ्नो आमालाई सोध्छ। हेर्नुहोस्, आमालाई बोलाएर सोध्छ, आमा म जन्मेको बेला के मेरो बुवा पनि यत्तिकै खुसी भएको थियो जति मेरो छोरा अहिले जन्मेछ मलाई खुसी भएको छ, तिमीभन्दा बढी खुसी भएको थियो भन्छ। तिमी जब पेटमा आएको थियो त्यो बेला ज्योतिषहरूलाई देखाउँदाखेरि यो बच्चा जन्म्यो भने तिमीलाई मार्छ भनेको रे। हेर्नुहोस्, यो बच्चा जन्म्यो भने तिमीलाई मार्छ भनेर कुरा भनेको थाहा पाउँदा पाउँदैन मारे मर्छु बरु, तर छोरालाई म बचाउँछु भनेर एबोर्सन गराएन रे। हेर्नुहोस्, जन्मिसकेपछि पनि फेरि चिन्ह देखाउँदा यो मान्छे ठुलो बच्चा ठुलो भएपछि मार्छ भन्दा भन्दै पनि कहिले पनि मार्ने कुरा चाहिँ गर्नु, मैले बरु भने यो यसलाई मारौँ कि क्या हो, किन तपाईँलाई मार्ने भन्दाखेरि तिम्रो बुवाले होइन नमार्ने, शरीरमा एकचोटि यस्तो घाउ आएर पिलो आएर क्या पिप पिप भएको घाउ निको नै नभएको त्यो बेला तिम्रो बाउले त्यो पिप मुखले चुसेर तिम्रो घाउ निको पारिदिएको भन्छ। हेर्नुहोस्, भनेपछि अजातशत्रुले त्यो बेला बल्ल आँखाबाट आँसु आउँछ कि मेरो बाउलाई मैले मार्न पठाएँ, मेरो छोरा जन्मिँदा मलाई जुन प्यार प्रेम भयो मेरो बाउलाई पनि त्योभन्दा बढी भएको रहेछ भने जाऊ जाऊ ल मेरो बुवालाई नमार त्यहाँ बचाऊ भनेर जाँदाखेरि मरिसकेछ। हेर्नुहोस्, त्यसैले भनेको आफू जहाँ पुगिसकेपछि त्यहाँ गएर अनुभव गर्ने कुरा त छ। म पनि बुढो भइसकेपछि मैले चाहिँ धर्म गर्नुपर्छ भनेर त ख्याल गर्छु होला, तर हामीले भन्नु खोजेको कुरा के हो, अहिले सानैमा धर्म गर्नुपर्छ भन्ने ख्याल आओस्। र जो अहिले भइसक्नु भएको छ त्यो उमेरमा जसलाई रोग लागिसकेको छ तर पनि नआत्तिनुहोस्, जो वृद्ध अवस्थामा पुगिसक्यो तर पनि नआत्तिनुहोस्। तपाईँहरूले धेरै कुरा गर्नु सक्नुहुन्छ, अहिले पनि देशको कामना गर्न सक्नुहुन्छ, छोराछोरीको कामना गर्न सक्नुहुन्छ, मनबाटै कामना मात्र गर्नु पनि अथाह पुण्य हामीलाई प्राप्त हुन्छ। हामी त्यसबाट पनि धेरै चिज गर्न सक्छौँ। त्यसैले कहिले पनि कमजोर नठान्नुहोस्। हामी कोही पनि जुनसुकै उमेरमा भएको पनि जब उठा तब सबेरा भन्छ क्या। घाम लाग्ने त बिहान अहिले 5:30 बजे होला, बिहान त भएको हो, तर आँखा खोलेसम्म त सूर्य दर्शनै भएन नि। आँखा खोलेपछि नै हामीले सूर्यको किरण हेर्ने हो। त्यस्तै गरी जब हामी जागरणमा आउँछौँ कि मैले धर्म गर्नुपर्छ भन्ने बुझ्न साथ तब त्यसलाई पनि स्वीकार गर्नुहोस्, ओहो राम्रो समयमा मैले यति थाहा पाउन पाएँ भनेर ढुक्क हुनुहोस् र अहिले म के गर्न सक्छु त्यो चाहिँ गर्नेतिर लाग्नुहोस् भन्ने कुरा चाहिँ राख्दै शरीरबाट पनि अरूलाई हानि हुने काम नहोस्, मनबाट पनि अरूलाई नराम्रो चिन्तना नआओस् र वचनबाट पनि अरूलाई दुःख हुने काम नहोस्, बरु आफूबाट केही न केही भए पनि सहज अरूलाई गर्न सकौँ। अब एउटा गीत सुनाउँछु अनि आज सकाउँछु। एउटा गीत छ क्या, मधुबन खुशबू देता है, सागर सावन देता है, मधुबन खुशबू देता है। मधुबनले चाहिँ खुसबु बास्ना दिन्छ अरे। कृष्ण जन्म भएको मधुबन होइन, कृष्ण विचरण गर्ने जस्तो लाग्छ, खुसबु दिन्छ, त्यहाँ बास्ना आउँछ अरे कि। सागर सावन देता है भनेको समुद्रको त्यो बाफ भएरै त्यो पानी पर्ने हो क्या। सागर सावन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है। उसको जीवन पो जिउनु पर्छ, अरूलाई जीवन दिन्छ क्या। आफू मात्र खान त चराले नि खाइरहेछ, कुकुरले नि खाइरहेछ, बिरालोले नि खाइरहेछ। जसले अरूलाई पनि चिन्तन गर्नुहोस्, म अरू एकजनालाई भयो भने केही खुवाउँछु, केही गर्छु, केही मद्दत गर्छु, तब उसको जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। अब त्यसपछिको झन् रमाइलो छ। सूरज न बन पाए तो बन के दीपक चलता चल। सूर्य बनेको भए त धेरैलाई प्रकाश दिन सक्थ्यो, एकैचोटि करोडौँलाई प्रकाश दिन सक्थ्यो, तर सूर्य बन्न नसके पनि एउटा बत्ती बनेर एकजनालाई भए पनि त हामी केही गर्न सक्छौँ कि? सूरज ना बन पाए तो बन के दीपक चलता चल, फूल मिले या अंगारे, सच की राहों में चलता चल। कहिलेकाहीँ राम्रो गर्दाखेरि हाम्रो नराम्रो भए जस्तो हुन्छ कि म त राम्रो गरिरहेको छु, धर्म गरिरहेको छु, किन मलाई नै समस्या? त्यो भयो भने नआत्तिनुहोस्। अहिले गरेको पुण्यको फल आउँदाखेरि हामीलाई सुख आउँछ आउँछ। फुल मिले या अङ्गारो, काँडा मिलोस् या फुल मिलोस्, सच की राहों में चलता चल, सत्य बाटोमा हिँड्दै जाउँ, हिँड्दै जाउँ, हाम्रो राम्रो हुन्छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। त्यो कुरा चाहिँ हामी मनन गर्दै जीवन सबैको चाहिँ सफल होस् भन्ने कामना गर्दै कार्यक्रम।